मेडिकल माफिया होसियार होसियार होसियार। हातपात गर्न पाइँदैन।
यो दृश्य डाक्टरहरूको आन्दोलनका कारण अस्पताल परिसरमा परिचालन गरिएका प्रहरीको उपस्थिति हो। प्रहरी एकातिर उभिएर हेरिरहँदा डाक्टर भने उपचार छाडेर एप्रोनमै नाराबाजी गरिरहेका थिए।
हातपात गर्न पाइँदैन।
अस्पतालका डाक्टरहरू अस्पतालमा उपस्थित त थिए, तर इमर्जेन्सी बाहेकका कुनै बिरामी हेरिरहेका थिएनन्। अस्पतालमा प्रहरी परिचालन त भएको थियो, तर विभिन्न जिल्लाबाट उपचारका लागि आएका बिरामी भने टिकट काउन्टर र डाक्टरको चेम्बरमा घुमेर हैरान बनिरहेका थिए। आजभन्दा 20 दिन अघिदेखि डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा विधेयक सुधारका लागि थालेको आन्दोलन धेरै बिरामीलाई थाहा पनि थिएन। नियमित उपचारका लागि विभिन्न जिल्लाबाट अस्पताल आएका बिरामी डाक्टर आन्दोलनबारे बेखबर थिए। फलोअपका लागि बिहिबारकै मिति दिएका र शुक्रबार सुत्केरी हुने मिति दिएका बिरामी समेत आन्दोलनका कारण छटपटाइरहेका थिए।
म पनि चाहिँ मेरो म्याडमको चाहिँ चेकअपको लागि भोलि उसलाई चाहिँ यहीँ नै डेलिभरीको लागि डेट दिएको छ। आज अन्तिम चेकअपको लागि भनेर बोलाउनु नै भएको छ। म टिकट लिनको लागि आएको, तर यो टिकट लिनुपर्ने ठाउँ खोलेको छैन अझै पनि।
डाक्टरको आन्दोलनका कारण केही बिरामी त कतिसम्म आक्रोशित थिए भने उनीहरू आन्दोलनकारी डाक्टरलाई सेतो कोटधारी आतंककारी भनिरहेका थिए।
यो सबभन्दा ठुलो आतङ्ककारी गतिविधि हो। यो सेतो वस्त्रमा गरिने आतङ्ककारी गतिविधि, यो डाक्टर केसीलाई मार्ने षड्यन्त्र पनि हो।
चिकित्सकको आन्दोलनले नेपालको संविधानले मौलिक हकमा सुनिश्चित गरेको स्वास्थ्य सेवाबाट समेत नागरिक वञ्चित हुनु परेको छ। त्यही सुनिश्चितताका लागि भन्दै डाक्टर केसी आमरण अनसनमा रहेका बेला समर्थनका नाममा उपचार प्रभावित पार्नु र नागरिक अधिकारको उल्लङ्घन गर्नु डाक्टरको शपथको विरुद्ध हो। जुलुस अस्पताल क्षेत्रभित्र गर्न पाइन्छ?
पाइँदैन, तर सरकारले माफिया पोस्न पनि पाउँदैन नि त।
स्वास्थ्य सेवा पाउने नागरिकको अधिकार हो भने त्यसको सुनिश्चितता भने सरकारको दायित्व हो। आन्दोलन भयो भने त्यसको सम्बोधन गर्ने वा रोक्ने जिम्मा सरकारको हो। त्यसो गर्न नसक्नु र उपचारबाट नागरिक वञ्चित हुँदा मूक दर्शक बन्नु सरकारको लाचारी हो। क्यामेरामा सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।